सहकारी नियमनतर्फ सरकारी उदासीन इङ्केत गर्दै एक्समा स्वामीजी लेख्नुहुन्छ, सरकारको फुर्ती देख्नुभयो, एक महिनाभित्र गाँजा खेती गर्ने कानून ल्याउने रे। अब एक महिनाको लागि सहकारी नियमन गर्ने कानून ल्या भनेर किचकिच नगर्नुहोस् प्लिज। जानी दोष नामक एक्स प्रयोगकर्ताको विचार यस्तो छ। गाँजाको कुरा गर्दा सन् 1970देखि 90तिरको काठमाडौँमा आएको हिप्पी युगको याद आउँछ। कोर काठमाडौँमा कुनै घर बाँकी थिएन गाँजाले पीडा नदिएको। प्रकाश सायमी वा बसन्तराज कुँवरलाई ल्याएर नेपालको परिवेश, गाँजा खेती ठिक हो कि बेठिक हो संवाद चलाइदिनु हुन अनुरोध गर्दछु। बाबुराम ढकाल सुझाव दिनुहुन्छ, राम्रो समाचार, तर नियमावली बनाउँदा कथित लाइसेन्सको नाममा गाँजा खेती र यसको नाफा कथित एलाइट र दलाल वर्गको हातमा मात्र पर्ने गरी नबनाउनुहोला, बरु वास्तविक किसानको जीवनस्तर सुधार्ने गरी बनाउनुहोला। धन्यवाद। नारायण नामका प्रयोगकर्ता हर्ष न विस्मातको आशयसहित लेख्नुहुन्छ, यसमा तपाई हामी जस्ता बुइङ्गाले खुसी हुनुपर्ने कारण चाहिँ देख्दिन। खुला गरे पनि तपाई हामीले गाँजा खेती गर्ने होइन, पोका गुन्द्रुक जसरी खुल्लमखुल्ला बेच्न दिने पनि होइनन्। चिलिम तान्नु अझै गैर कानुनी नै हुनेछ। कागलाई बेल पाके नि के, कटुस पाके नि के। सुदीप खनिया लेख्नुहुन्छ, एक महिनामै गाँजा खुला गर्न नियमावली बनाउँछौँ, लाग्छ संसार एकातिर हामी अर्कोतिर, यसबाट लाभ लिन ढिला भो। सरकार, समिति र सांसद र नागरिक बीच बहस यसरी हुँदैछ, लाग्छ एयरपोर्टमा प्लेन छुट्दैछ। कति हतारो, तर सोचौँ के गाँजा खेती र यसको प्रयोगबाट फाइदै फाइदा छ? विनोद नेउपाने व्यङ्ग्य पोख्दै लेख्नुहुन्छ, गाँजा खोल्यौं भने को को तिम्रा पछि लागेका छन् ती र तिमीहरू मोटाउँछौ नै, कवि उत्पादक मुलुक चाहिँ देश बन्नेछ। लक्ष्मी लम्सालको संशय छ, गाँजा खेती औषधि विज्ञान र अनुसन्धानका लागि हो भनेर अहिले ग्यारेन्टी नगरौँ ल। जाबो एउटा कोरोना भ्याक्सिन लगाउँदा मान्छे लाइन लगाउन नसक्ने हुस्सु व्यवस्थापन भएको मुलुकमा गाँजा खुलाउने अनि यहाँ फेरि गजेडीले नै सुशासनका किम्बदन्ती सुनाउने।